तपाईहरु मेरो परिवारको सदस्य हो? त्यस्तो होइन। जेनजीलाई कस्तो चाहिएको छ त नेतृत्व भन्दा बोलाउँदा बोल्ने, बोलाउँदाखेरि नबोल्ने मान्छे चाहिएको हो जेनजीलाई? बोलाएको छ बोलाएको छ, ढुङ्गा हो कि के हो, बोल्दैन, ए बोल न बोल भन्छ, 6 महिना भइसक्यो बोल्दैन। कस्तो मान्छे चाहिएको हो जेनजीलाई? बोल्ने मान्छे चाहिन्छ, काम गर्ने मान्छे चाहिन्छ, होइन? हो कि होइन भन्नु न? जनतासँग घुलमिल गर्ने मान्छे चाहिन्छ। यदि त्यसो हो भने श्रम संस्कृति यसपालि चुनाव चिन्ह अन्जुलीको माटो लिएर आएको छु। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुहोस्। म तपाईँहरूलाई एउटा कुरा गर्छु, यहाँ सोध्छु, देश ठुलो हुन्छ कि विकास? देश ठुलो हुन्छ कि विकास? देश है, देश ठुलो हुन्छ, विकास ठुलो हुँदैन। विकास चाहिँ दिने, देश चाहिँ निल्ने। देश चाहिँ लग्यो भने विकास दिएर देश हामीले तपाईँको छैन कसैले माग्यो भने देश दिई पठाउने हो? के भन्नुहुन्छ? बाटो चाहिँ बनाइदिन्छु, तेरो धरान म लगेर जान्छु, तेरो नेपाल म लैजान्छु, मेरो देशको झन्डा फहराउनु पर्छ, मेरो देशको पैसा चलाउनु पर्छ, मेरो देशको आर्मी आओस् भन्यो भने हामी मान्ने हो? प्लिज है, नेभर मेक मिस्टेक्स। त्यो खालको कुरामा मिस्टेक गर्नु हुँदैन। यो देशलाई बचाउन चाहेको पार्टी त्यो विचार श्रम संस्कृतिसँग मात्रै छ। म ठोकुवा गर्न चाहन्छु, त्यसतर्फ पनि तपाईँहरूले विचार गर्नुपर्छ। म फेरि पनि तपाईँहरूलाई भन्छु, विकास ठुलो हुन्छ कि देश? है, राम्रो राम्रो बाटो बनाइदिन्छु, तर भोलिदेखि यो देशलाई चाहिँ नेपाल नभनौँ है भन्यो भने हामी मान्ने हो? मान्ने हो? मानिँदैन। तपाईँको छोराछोरीलाई म राम्रो स्कुलमा हालिदिन्छु, पढाउँछु, गर्छु, तर तपाईँको छोराछोरी सदाको लागि मलाई दिनुहोस् है भन्दा मान्ने हो? म त्यो भन्न चाहन्छु। देश जोगाउनु पर्छ है, देश जोगाउनु पर्छ, माटो जोगाउनु पर्छ, भूगोल जोगाउनु पर्छ, संस्कृति जोगाउनु पर्छ है, हाम्रो प्रकृति जोगाउनु पर्छ। सबैजनालाई म भन्न चाहन्छु, समग्रमा नेपाललाई जोगाउनु पर्छ है, म यो भन्न चाहन्छु। त्यो चिज हो। अर्को कुरा म के भन्न चाहन्छु अन्त्यमा भने, हामी सामान किन्छौँ होइन, नयाँ नयाँ लुगा किन्छौँ, सबैजना लुगा नयाँ नयाँ लाउनु भएको छ, बिसाइड्स मी जस्तो लाग्छ, म चाहिँ धोत्रे नै लाएर हिँड्छु। फेरि नयाँ लुगा नभएर लगाएको होइन मैले, छ, तर पनि नलाएको। किन नलाएको भन्दा जबसम्म सबै मान्छेले नयाँ लुगा लाउने तपाईँको अवस्था आउँदैन तबसम्म हर्क साम्पाङ थोत्रे लुगा लाएर हिँड्छ, थोत्रे लुगा लाएर नै हिँड्छ है, थोत्रे लुगा लाएर नै हिँड्छ। किनभने देशले नयाँ लुगा लाउने स्थिति नै प्राप्त गरेको छैन, म मात्रै ठाँटेर हिँडेर हुन्छ? यदि म नेता रहेछु भने मैले जनताको दुःख बुझ्नुपर्छ। अब हामीले लुगा किन्दा पनि हामीलाई डुप्लिकेट चाहिन्छ कि ओरिजिनल? डुप्लिकेट लुगा चाहिन्छ? सामान किन्दाखेरि त हामीलाई डुप्लिकेट मन पर्दैन भने नेता डुप्लिकेट मनपर्छ होला? अलि हाँसौँ न, अलि हाँसौँ, मनपर्छ त? त्यसो भएको कारणले गर्दाखेरि है यसपालि उठेका उम्मेद्वारहरूमा हामीलाई राखेर हेर्नु है, जबरजस्ती गर्दिनँ, चुनाव चिन्ह माटोमा भोट हाल्नै पर्छ भने जबरजस्ती गर्दिनँ म, तर डुप्लिकेट मान्छे चाहिँ नछान्नु, यति भन्छु। डुप्लिकेट मोबाइल पनि मन पर्दैन, डुप्लिकेट क्यामेरा पनि मन पर्दैन, डुप्लिकेट होइन माइक पनि मन पर्दैन, डुप्लिकेट लुगा पनि मन पर्दैन। अनि नेता छान्दा चाहिँ जे पाए त्यही छान्ने हामीले, जे पाए त्यही छान्ने नेता। यो देशको भाग्य र भविष्य कोर्ने 5 वर्षसम्म कानुन बनाउने मान्छे छान्दाखेरि बुद्धि पुऱ्याउनु है। अन्त्यमा म के भन्छु भने आँखा चिम गर्नु, हर्क साम्पाङलाई सम्झिनु, तपाईँको नानीको अनुहारहरू सम्झनु, अनि तपाईँको मनले कहाँ भोट हाल्नु भन्छ त्यहाँ हाल्नु, त्यहाँ हाल्नु है। त्यति चाहिँ गर्नु। भोट हाल्ने बेलामा सबैलाई भन्छु, सबै नेपालीलाई, यो देशको राष्ट्रिय झन्डा सम्झनु, हर्क साम्पाङलाई सम्झनु, आफ्नो छोराछोरीको भविष्य सम्झनु अनि हाल्नु। त्यति म भन्न चाहन्छु। अन्त्यमा सबै दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु, दाजुभाइलाई धन्यवाद दिन चाहन्छु।
यो हाम्रो पार्क होइन सधैँभरि राम्रो रहिरहोस् भन्न चाहन्छु। यहाँ अब के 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 गचङ गचङ के के भन्नेहरू पनि आएको छ, गीतको कुरा के को कुराहरू। साह्रै सानो मन नगर्नु, मन भनेको ठुलो हुनुपर्छ अर्क साम्पाङको जस्तो होइन। आकाश जत्रो मन भएर मन लिएर बाँचिरहेको एउटा सानो मान्छे हो म। मान्छे चाहिँ सानो हो तर मन त मेरो आकाश जत्रो छ। यहाँ तपाईँ सबै अटाउनुहुन्छ है, सबैजना है मेरो परिवारको सदस्य, सबैजना परिवारको सदस्य। तपाईँहरू मेरो परिवारको सदस्य हो कि होइन? हो, यो देशलाई उठाउनुपर्छ है। हामी प्रतिस्पर्धा कोसँग गर्छौँ थाहा छ? चाइनासँग गर्छौँ। केमा थाहा छ? झगडामा होइन, बम बारुदमा होइन, विकासमा है, विकासमा। चाइनालाई जित्ने हो? दुईटा हात देखाइदिनु त, चाइनालाई जित्ने हात देखाइदिनु यहाँ मलाई। हो है, चाइनिजले 18 घन्टा काम गर्दा हामीले 19-20 घन्टा काम गर्नुपर्छ है। तपाईँहरूले यो पार्क बनाइसकेपछि फेरि म अर्को दिन्न है भयो। तिनवटा त अलरेडी बनाइसक्नुभयो दिदीबहिनीले, बस्नु चाहिँ नदिने क्या मैले भनेपछि यसो विचार गर्नु न, म जस्तो मान्छे देशको नेतृत्व भयो भने कोही मान्छे फुर्सदमा बस्छ होला? आम्मामामा काम त है, यतै मात्रै काम, उता पनि काम, कामै काम मात्रै काम मात्रै। 5 वर्षभित्रमा यो देशलाई उठाउँछ मैले। कुरा बुझ्नुभयो नि? 5 वर्षभित्र फुर्सदमा त कोही बस्नै दिन्न म। कुटेर होइन, कुटेर होइन, मैले तपाईँहरूलाई हकारेर गराएको हो काम। तपाईँहरूको मन जितेर, सबै मान्छेको मन जितेर म नेपाली 3 करोड नेपाली त म यति धेरै काम गराउँछु कि आम्मामामामामामा म सम्झिँदाखेरि साँच्ची होला कि यस्तो लाग्छ कि तपाईँलाई लाग्छ कतिखेर काम गरौँ, यसले कतिखेर कुरा सक्छ र म काम गरौँ जस्तो भइरहेको होला होइन। त्यसो भएको कारणले गर्दाखेरि अब मैले मेरो कुरा सकेँ, आफ्नो काम गर्नुहोला। धन्यवाद छ, नमस्ते, सबैको जय होस्, सबैको शुभ रहोस्, भलो होस्। नमस्कार छ, धन्यवाद। ल अन्त्यमा फेरि झन्डै बिर्सेछु मेन मेसेज चाहिँ, happy Valentine's Day to all of you है। कसैको पनि जोडी बिछोड नहोस् है, सबैको जोडी बाँधियोस्, कसैको पनि जोडी बिछोडिनु नपरोस्। हुन्छ नि, जबसम्म मृत्युले प्रेम गर्ने जोडीलाई अलग बनाउँदैन तबसम्म सबैको जोडी सलामत रहोस् है। कसैले कसैलाई धोका नदिउँ होइन, कसैले कसैलाई तपाईँको चाहिँ नि धोका दिने काम नगरौँ। सबैले विश्वासले एकले अर्कालाई आफ्नो जोडीलाई है, फेरि आफ्नो जोडीलाई माया गरिरहँ है। श्रीमान र श्रीमती जोडीहरूको प्रेम तपाईँको चाहिँ नि अत्यन्तै धेरै प्रगाढ भएर जाओस् र त्यो प्रेमले होइन सबैतिर राम्रो गरोस्, छोराछोरीले राम्रो गरोस्, साथी साथीलाई राम्रो गरोस्, छिमेकलाई राम्रो गरोस् र देशमा यति धेरै प्रेम होस्, यति धेरै प्रेम होस् कि आउँदो दिनमा जेनजीले आन्दोलन गर्न नपरोस् है। आउँदो दिनमा कोही मान्छे अकालमा कुटिएर काटिएर मारियो है भन्ने कुरा सुन्न नपरोस्। सबैको शान्ति होस्, सबैको सुख होस्। नमस्कार छ, धन्यवाद।
हाम्रो भाउजू चाहिँ खोइ त नि, भाउजू चाहिँ खोइ त नि। ए अनि हामीलाई
र सम्पूर्णलाई हार्दिक धन्यवाद। आज चाहिँ यो प्रेम दिवस भएको हुनाले माया साटासाट गर्ने क्रममा हामी केक काट्न गइरहेका छौँ।
साथीहरू, यति बेला हामी यो श्रम संस्कृति पार्कमा यति बेला छौँ भनेदेखि निकै खचाखच छ यहाँ, हिँड्नलाई एकदमै गाह्रो छ साथीहरू। हो, ल हेर्नुहोस् है सम्पूर्ण दर्शकवृन्द, यति बेला श्रम संस्कृति पार्कमा चाहिँ नि घुम्न आउनेहरूको पर्यटकहरूको घुइँचो एकदमै धेरै हामी यहाँ देखिरहेका छौँ। साथी हिँड्नलाई चाहिँ नि यहाँ पाइला राख्ने ठाउँ छैन यति बेला। ल ओहो, बल्ल खुल्ला ठाउँमा आइपुग्यो है। ल नाचगान सुरु भइसक्यो है। ल स्कुलका विद्यार्थीहरू पनि आइसक्नु भयो। रमाइलो गर्ने काम यति बेला भइराखेको छ साथीहरू। यति बेला यो रोज गार्डेनको वार्षिक उत्सव सकिसकेपछि यति बेला अन्तमा हो बिहारको एहे हो रहेछ। ल उहाँहरू चाहिँ नि
बिहार अररियादेखि आएको नानीहरू, बिहारको अररिया।
बिहारदेखि। ल हेर्नुहोस् है साथीहरू, अररिया बिहारको चाहिँ नि यो अररियाबाट आउनु भएको रहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।